New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253. War over the ultimate clothing, Motor Stand नजिक, Lalgalli Road, Kalimpong. Kendriya Vidyalaya Kalimpong, KVS admissions open for 2025-26 session for class 1. Registration online from 7th March 2025 to 21st March 2025.
भारतीय जनता पार्टीले आफ्नो साङ्गठनिक संरचनालाई पुनर्गठन गर्दै मण्डल समितिहरू गठन गर्ने क्रममा आज गोरुबथानमा बीजेपी मण्डल कमिटी गठन गरिएको जानकारी पाइएको छ। पार्टी जिल्ला सचिव राजु थुलुङ राईले मिडियालाई दिएको जानकारी अनुसार 3वटा जीपीलाई कभर गर्ने गोरुबथान मण्डल कमिटीमा युवराज शर्मालाई मण्डल प्रमुख अर्थात् अध्यक्ष नियुक्त गरिएको छ। उल्लेखनीय छ, बीजेपी गोरुबथान मण्डल अन्तर्गत आले, दालिम अनि गोरुबथान गरी जम्मा 3वटा ग्राम पञ्चायत क्षेत्रहरू पर्दछन्।
सम्पूर्णमा आज भारतीय जनता पार्टीको गोरुबथान मण्डलमा मण्डल कमिटीको चयन गरियो अनि मण्डल अध्यक्षलाई चयन गरियो। विशेष गरेर भारतीय जनता पार्टीको यो सङ्गठनिक पर्व चलिरहेको छ अनि देशभरि नै यसको सङ्गठन पर्व चलिरहेको कारण दार्जिलिङ जिल्लामा पनि जति पनि मण्डलहरू थियो, मण्डल कमिटी थियो, त्यो विघटन भएर फेरि पुनः हामीले यसलाई गठन गरिरहेका छौँ। अनि यसको अगाडिको दिनहरूमा पनि हामीले भन्यौँ कि के के पर्छ भन्दाखेरि प्रत्येक मण्डल क्षेत्रमा मण्डल कमिटी, एक्टिभ मेम्बर र बुथ 70% बुथहरू बनिएको हुनुपर्छ र त्यो क्षेत्रमा चाहिँ गएर हामीले मण्डल अध्यक्षलाई चयन गर्ने काम गरिरहेका छौँ। र यस क्षेत्रमा 3वटा जीपी पर्छ। यस मण्डल क्षेत्रमा गोरुबथान 1, आले जीपी र दालिम जीपी। यस क्षेत्रका मण्डल आज हामीले युवराज शर्मालाई चयन गरेका छौँ र उहाँलाई हामी धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। उहाँको नेतृत्वमा सम्पूर्ण भाजपा कार्यकर्ताहरूको सङ्गठनलाई लिएर अझै मजबुत हुन्छ र यस ठाउँमा भाजपा अझै फल्नेछ फुल्नेछ भन्ने हामी उहाँलाई कामना पनि गर्दछौँ अनि अपेक्षा पनि राख्दछौँ। धन्यवाद।
म युवराज शर्मा र धेरै दिनदेखि हाम्रो यो मण्डलको हाम्रो कमिटी स्थगित थियो र फेरि जुन मलाई गोरुबथानको सम्पूर्ण हाम्रो बुथ लेभल कमिटीले आज प्रेसिडेन्टको उपस्थितिमा है मलाई फेरि मण्डल चयन गरिदिनु भएछ। त्यसमा म हाम्रो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसरी नै याङ पाब्रिङटारका निम्ति पनि गत 8 मार्चका दिन मण्डल कमिटी पुनर्गठन गरिएको छ। यस मण्डलका निम्ति लियोनार्ड तामाङलाई मण्डल अध्यक्ष चयन गरिएको छ।
नमस्कार सम्पूर्णमा। विशेष आज 8 मार्च 2025 महिला दिवसको उपलक्ष्यमा सम्पूर्ण विश्वभरि नै बस्नुहुने महिलाहरूप्रति है, नारीहरूप्रति, आमा दिदीबहिनीहरूप्रति महिला दिवसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। साथसाथमा आज यस पाब्रिङटान मण्डलमा कालेबुङको एउटा मण्डल क्षेत्र हो, यस क्षेत्रमा हामी एउटा सङ्गठनिक सभा हुन गइरहेको छ अनि यो सभा समापन पनि भयो र यस सभामा हामीले देशव्यापी नै भाजपाको एउटा सङ्गठनिक कार्यक्रम चलिरहेको थियो। त्यसमा मण्डल अध्यक्षहरू विघटन भएको थियो भनौँ, किनभनेदेखि यो जबदेखि यो मेम्बरसिप ड्राइभ सुरु भएको थियो अनि दार्जिलिङमा अहिलेको घडी कोही पनि मण्डलहरू छैन र त्यो मण्डलहरू जो जो मण्डलहरू चाहिँ उसले आफ्नो कार्यशैली पूर्ण रूपले गरेको छ ती मण्डलहरूमा चाहिँ अहिलेको घडी मण्डल चयन गर्ने कार्यक्रमहरू गरिरहेको छ। अनि मण्डल चाहिँ कसरी चयन गरिन्छ भन्दाखेरि यो देशव्यापी नै प्राइमेरी मेम्बरसिप चलिरहेको थियो अनि एक्टिभ मेम्बर भन्ने दुईटा कार्यक्रम थियो। जो जो मण्डलहरूले आफ्नो मण्डल क्षेत्रमा 60% मण्डल क्षेत्रमा एक्टिभ मेम्बर बनाएको छ, उसको 60 to 70% बुथहरू कम्प्लिट भएको छ भनेदेखि त्यो मण्डल क्षेत्रमा चाहिँ गएर मण्डलको अध्यक्षहरू चयन गर्ने कामहरू गरिरहेका छौँ। हुन चाहिँ अब यो पहाडमा अब क्षेत्रीय पार्टीहरूको लागि या कतिजनाको लागि नयाँ शब्द हुनसक्छ, तर मण्डल भन्नाले चाहिँ हाम्रो एउटा सङ्गठनिक दार्जिलिङ जिल्लाभित्र 47वटा मण्डल गरिएको छ। जसरी यो जिटिएकोमा समष्टि भनिन्छ, त्यसरी नै भाजपाको चाहिँ मण्डल भनेर काम गरिन्छ। अनि मण्डलको अध्यक्ष भन्नुको मतलब चाहिँ समष्टिको यता चाहिँ तपाईँको समष्टिको अध्यक्ष भनेको सरह हो। अनि मण्डल अध्यक्षले चाहिँ सङ्गठनको कार्यक्रमहरू यो समष्टिभित्र के कसो छ, उसले बुथ बनाउनु पर्ने है, सङ्गठनको भावी रणनीति कार्यक्रमहरू प्रति उसले कामहरू गर्नेछ।
सम्पूर्णमा नमस्कार। म याङ पाब्रिङटार मण्डल लियोनार्ड तामाङ। आज फेरि सम्पूर्ण याङ पाब्रिङटार मण्डलका हाम्रा बुथका सबै प्रेसिडेन्ट, सेक्रेटरी सबै उहाँहरू उपस्थित भएर आज फेरि मण्डलको जुन फेरि दोस्रो पल्ट यसरी नियुक्त गर्नुभएकोमा उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी जति दार्जिलिङ डिस्ट्रिक्टका हाम्रो प्रेसिडेन्ट हाम्रो उहाँ उपस्थित हुनु नभएको कारण आज उहाँको धेरै कामले गर्दाखेरि उहाँलाई पनि धेरै धन्यवाद चढाउँदै, अनि विशेष गरी दार्जिलिङ डिस्ट्रिक्टबाट आउनुभएका हाम्रो जेनरल सेक्रेटरी हाम्रो राजु थुलुङ भाइलाई पनि उहाँलाई धेरै धन्यवाद चढाउँछु। अनि विशेष गरी जति पनि के अरे आउँदो दिनहरूमा जति पनि कामहरू गर्नुपर्नेछ फेरि भाजपाको कर्मठ भएर काम गर्ने मेरो फेरि।